आजको भिडियोमा चाहिँ कन्स्ट्रक्सन अफ क्वाड्रिलेटरल्स मैले बनाउन गइरहेको छु। सुरुमा चाहिँ हामीले रेक्टेङ्गल कसरी बनाउने भनेर सिकिन्छ। रेक्टेङ्गल भन्ने बित्तिकै यहाँनिर के देख त, रेक्टेङ्गल एबिसिडी बनाउन छ। एबी भनेर 6 सेन्टिमिटर देखाएर बिसी भनेको कति देख त, 4.5 सेन्टिमिटर दिएछ। सुरुमा हामीले रफ स्केच बनाउनु पर्ने हुन्छ। रफ स्केच भनेको चाहिँ नर्मल्ली हामीले स्केल पेन्सिलै युज गर्नुपर्ने हुन्छ बनाउँदाखेरि। सिम्पली रफ स्केच बनाउँदा चाहिँ एउटा रेक्टेङ्गल बनाउने। रेक्टेङ्गल भनेको जहिले पनि लेन्थ र ब्रेथ भइहाल्छ, यहाँनिर 90 डिग्री हुने हो। अब एबिसिडी मैले यसरी नाम दिएँ, किन भन्दा सुरुमा हामीले एबी भनेर खिच्न पर्छ। एबीको भ्यालु देखाएको, त्यही भएर यो चाहिँ 6 सेन्टिमिटर भयो। बिसी भनेको 4.5 सेन्टिमिटर भयो। अब हामीले यहाँनिर 90 डिग्री बनाइदियौँ भने यो चाहिँ के हुन्छ त, रेक्टेङ्गल भइहाल्छ। यो 4.5 यहाँ हाम्रो 90 डिग्री बनाउने, यहाँ क्रस गरिन्छ अनि यो मेजर लिएर यता काटिन्छ र यो मेजर लिएर यता काटिन्छ। डी भन्ने पोइन्ट त्यहाँबाट आउँछ। Let's see. म सब पेनै युज गरिदिएँ, तर पेन चाहिँ युज गर्न पाइँदैन।
अब चाहिँ हामीले के गर्ने त, 90 डिग्री बनाउने हो। हामीले चाहिँ बी भन्ने पोइन्टमा 90 डिग्री कन्स्ट्रक्ट गरिरहेछौँ। फर्स्ट मार्क भनेको यो 60 डिग्री भयो। यसपछि हामीले अर्को मार्क लगाइन्छ, यो 120 भयो। अब यो दुईटै मार्कबाट चाहिँ 90 डिग्री बन्छ। यसरी हामीले 90 डिग्री मार्क लगाइयो। अब हामीले गर्ने भनेको चाहिँ 4.5 बीबाट त 4.5 मा छ नि त, त्यही भएर 4.5 चाहिँ हाम्रो कम्पासको मार्क हुन पर्यो। जुन 4.5 चाहिँ हामीले स्केलमा नापिन्छ अनि मार्क लगाउने 4.5 त्यहाँनिर बन्यो हो। अब त्यही मार्क चाहिँ यतापट्टि पनि लगाउनु पर्ने हुन्छ, किन भन्दाखेरि रेक्टेङ्गलको अपोजिट साइड भनेको के हुन्छ त, बराबर हुन्छ। जुन एबी यो अहिले मैले नापिरहेको छु, जुन एबी हो, यही मार्क चाहिँ हामीले अघि लगाएको मार्कबाट नेक्स्ट पोइन्ट, पोइन्ट डी निकाल्नको लागि हामीले यसरी मार्क लगाइन्छ। यति मार्क बनिसकेपछि हाम्रो रेक्टेङ्गल तयार हुन्छ है त। ल, यति पोइन्ट जोडिदिने हो अनि रेक्टेङ्गल बन्यो। रेक्टेङ्गल बनेपछि अब नाम चाहिँ हामीले जसरी रफ स्केचमा सुरुमा दियौँ त्यसरी नै नामहरू चाहिँ सबै कम्पलसरी लेख्नै पर्ने हुन्छ। अनि यति लेखिसकेपछि therefore ABCD is the required rectangle। ल, यसरी गर्नु होला है त।